साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। हामी लोकसेवाको तयारी गर्ने थुप्रै मान्छेहरू छौँ, लाखौँ मान्छेले लोकसेवाका फर्महरू भर्ने गरेको सुन्नेका छौँ हामीले। त्यही रेसमा तपाईँहरू पनि हुनुहुन्छ पक्कै पनि भने यो आजको यो भिडियो एकदम तपाईँहरूलाई काम लाग्ने हुनसक्छ। यो भिडियोमा खास गरी लोकसेवाको तयारी गर्दाखेरि 10वटा जिज्ञासाहरू, खास गरी जुन जुन जिज्ञासाहरू बढी उठ्ने गरेका छन् ती मुख्य 10वटा जिज्ञासाहरू र ती जिज्ञासाहरूलाई कसरी ट्याकल गर्ने भनेर त्यसका लागि आवश्यक सुझाव अर्थात् रणनीतिको सन्दर्भमा आजको यो सेसनमा यहाँहरूसँग म छलफल गर्नेछु। यो च्यानल लोकसेवा ज्ञान च्यानल तपाईँहरूले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला। छेउमा रहेको बेल आइकन क्लिक गर्नुहोस् ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूको सामु प्रस्तुत हुन सकोस् र तपाईँले धेरैभन्दा धेरै जानकारीहरू लिन सक्नुहोस्। र लोकसेवाको तयारी गर्ने क्रममा खास गरी केही जिज्ञासाहरू हुन्छन् पाठकमा, जो आम पाठकमा, चाहे त्यो भर्खरै सुरुवात गरिरहेको पाठक होस्, विद्यार्थी होस् अथवा चाहिँ एक दुई पटकसम्म लोकसेवामा विभिन्न प्रतिस्पर्धामा उत्रिएर आफूले सफलता प्राप्त नगरेको व्यक्ति होस्, सबैलाई कुनै न कुनै किसिमका जिज्ञासा हुन्छन्। त्यसमध्ये केही कमन जिज्ञासाहरूको बारेमा आज म चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिलो जिज्ञासा भनेको पाठकमा आउने के पढ्ने भन्ने यो जिज्ञासाले हैन। बजारमा विभिन्न थरीका मेटेरियलहरू हुन्छन्, विभिन्न थरीका पुस्तकहरू हुन्छन् अथवा पुस्तक मात्र पढेर हुन्छ कि के पढ्नुपर्छ भन्ने कुराहरूको जानकारी धेरै पाठकहरूलाई रहेको पाइँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू अधिकांशतः एउटा अथवा दुईटा किताबमा सीमित हुने र त्यो किताबमा रहेका कुराहरू कण्ठ गर्ने, बढी घोक्ने, त्यसको नलेज लिने भन्दा पनि हैन त्यो सर्टकट बाटोबाट जाने गरेको मैले देखेको छु। त्यस कारणले गर्दाखेरि पढ्ने कुराहरू हामीले धेरैभन्दा धेरै नलेज लिनुपर्छ, पढ्ने धेरैभन्दा धेरै हो र त्यसलाई चाहिँ एकदम छोटो पारेर लेख्ने चाहिँ शैलीको विकास गर्नुपर्छ। र पढ्ने क्रममा हामी पाठ्यपुस्तक जुन सिलेबसमा आधारित भएर लेखिएको पाठ्यपुस्तक त हामी पढ्छौँ नै हैन, त्यसबाहेकका अन्य अन्य कुराहरूमा पत्र पत्रिकाहरू जुन हुन्छ दैनिक रूपमा प्रकाशन हुने पत्र पत्रिकाहरू हुन्छन्, ती पत्र पत्रिकाका लेखहरू खास गरी आफ्नो टपिकसँग मिल्ने लेखहरू तपाईँले सिलेबस त सबैभन्दा पहिले डाउनलोड गरेर राख्नु नै हुन्छ र त्यसको लागि चाहिँ त्यो सिलेबससँग मिल्ने किसिमका लेखहरू तपाईँले पढ्न छुटाउनु हुँदैन। यसले तपाईँको पढाइको दायरालाई बृहत गर्छ। र त्यसै गरी रिपोर्टहरू विभिन्न सरकारका विभिन्न सरकारी निकायहरूका विभिन्न प्रतिवेदनहरू हुन्छन्, ती प्रतिवेदनहरू हामीले चाहिँ अध्ययन गऱ्यौँ भने प्रतिवेदनबाट धेरै व्यावहारिक कुरो थाहा हुन्छ, प्र्याक्टिकल कुरो थाहा हुन्छ, अहिलेको सिचुएसन के छ भन्ने कुराहरू ती प्रतिवेदनहरूबाट प्राप्त हुनसक्छ। त्यस अर्थमा चाहिँ तपाईँले पाठ्यपुस्तक अनिवार्य रूपमा पढ्नै पर्यो र त्यसलाई सपोर्ट हुने गरी पत्र पत्रिकाहरू पढ्नु पर्यो र प्रतिवेदनहरू नेपाल सरकारका प्रतिवेदनहरू तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो भने त्यसले धेरै नलेजलाई वाइडन गर्छ। उदाहरणको लागि लोकसेवा आयोगकै वार्षिक उत्सवमा जुन प्रकाशन गर्छ प्रतिवेदन, त्यो प्रतिवेदन, त्यसै गरी अन्य महालेखा परीक्षकको प्रतिवेदन, विभिन्न मन्त्रालयका वार्षिक प्रतिवेदनहरू यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। त्यसबाहेक अन्य कुराहरू तपाईँले इन्टरनेट सर्च गरेर इन्टरनेटमा खोजेर विभिन्न कुराहरू अध्ययन गर्न सक्नुहुन्छ। इन्टरनेटमा धेरै कुराहरू तपाईँले पढ्नका लागि पाउनुहुन्छ र त्यो इन्टरनेटमा पनि कुन कुराहरू पढ्ने अलिकति त्यसलाई छुट्याउने प्रयास गर्नुहोला, अलिकति त्यसको सोर्स होइन। तपाईँ कुनै जस्तै निजामती सेवाको बारेमा पढ्दै हुनुहुन्छ अथवा कर्मचारी तन्त्रको बारेमा पढ्दै हुनुहुन्छ भने म्याक्स वेबरले लेखेको डकुमेन्ट अथवा उनका चाहिँ आर्टिकलहरू, अथेन्टिक आर्टिकलहरू हेर्ने प्रयास गर्नुहोस्, न कि त्यो कुनै समाचारमा आएका अथवा सामान्य भन्दा पनि त्यसको सोर्ससम्म गएर आधिकारिक अथेन्टिक डकुमेन्टहरू तपाईँले पढ्ने बानीको विकास गर्नुहोला। यति भयो भने तपाईँलाई पछिसम्मका लागि तयारी गर्नका लागि काम लाग्छ। त्यसै गरी अर्को प्रश्न, अर्को जिज्ञासा भनौँ के उठ्छ भन्दाखेरि पढ्दा दुविधा भएमा के गर्ने है। यो धेरै पाठकहरूमा पढ्दा पढ्दा कहिलेकाहीँ दुविधा हुन्छ र त्यो दुविधा भए के गर्ने भन्ने एउटा जिज्ञासा हुनसक्छ। र जस्तो उदाहरणको लागि भनौँ न पढ्दाखेरि केही दुविधा हुनसक्छ, जस्तै मानौँ नेपालको सन्दर्भमा विगतमा अलिकति दुविधापूर्ण एउटा प्रश्न थियो, जुन रुप्रे झरना छ त्यो रुप्रे झरना कहाँ छ भन्ने किसिमको हो। यो किताबहरूमा विभिन्न पाइयो, कुनैमा म्याग्दी पाइयो, कुनैमा मुस्ताङ पाइयो। हो, त्यसको लागि चाहिँ अथेन्टिक कुराहरू हामीले खोज्नु पर्यो। जिल्ला समन्वय समिति जुन म्याग्दीको जिल्ला समन्वय समितिका डकुमेन्टहरू हामी हेर्न सक्छौँ, अर्थात् म्याग्दी जिल्लाबाट प्रकाशन हुने, सरकारी निकायबाट प्रकाशन हुने आधिकारिक डकुमेन्टहरू, त्यहाँको तथ्याङ्क भनौँ कार्यालयबाट प्रकाशन हुने डकुमेन्टहरू हामी हेर्न सक्छौँ र त्यसलाई चाहिँ इन्टरनेटमा हामी खोज्न सक्छौँ। त्यस कारणले दुविधा भएमा त्यसलाई नोट आउट गर्नुहोला, त्यसलाई चाहिँ छुट्टै एउटा भनौँ नोट गरेर राख्नुहोस् र कुनै बेला तपाईँले कुनै व्यक्ति, स्रोत व्यक्तिसँग भेट्न सक्नुहुन्छ अथवा अहिले सोसियल मिडियाहरूमा तपाईँले आफ्ना फेसबुक पेजहरूमा राखिदिनु भएको खण्डमा त्यसका आधिकारिक डकुमेन्टहरू पनि तपाईँहरूलाई कसैले लिङ्क पठाइदिन सक्छ। त्यस कारणले दुविधा भएमा तपाईँले उपायहरू अवलम्बन गर्नुपर्ने, या स्रोत व्यक्तिसँग कन्सल्ट गर्नुहोस्, या त्यसको आधिकारिक र अथेन्टिक डकुमेन्ट खोज्नुहोस्, या तपाईँ सोसियल मिडियाबाट त्यसलाई भेरिफाई गर्ने प्रयास गर्नुहोस्, त्यो एकदम उत्कृष्ट हुनसक्छ। र यो सँगै अर्को एउटा जिज्ञासा पनि आउँछ, अब कुन किताब पढ्ने, कुन पुस्तक पढ्ने, अनि यो धेरै नै भनौँ न पाठकहरूलाई चाहिँ एकदमै यसले चाहिँ एकदम दिमाग टटोलिरहेको हुन्छ कुन किताब पढ्ने भनेर। मलाई त के लाग्छ भन्दा तपाईँ कम्तीमा दुईवटा किताबहरू, विभिन्न राइटरका दुईवटा किताबहरू छनौट गर्नुहोस् र ती किताबहरूमध्ये तपाईँलाई उत्कृष्ट लागेको, तपाईँलाई पढ्न सजिलो लागेको किताबलाई, त्यो पुस्तकलाई तपाईँ भनौँ मेन बेस आधारको रूपमा लिनुहोस् र अन्य कुराहरूलाई तपाईँ रिफरेन्सको रूपमा लिनुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। र अर्को हुन्छ एउटा कन्फ्युजन भनेको सूत्र कति पढ्दा पढ्दा सूत्र कति आवश्यक छ भन्ने हुन्छ। कतिपयलाई लाग्न सक्छ सूत्र नबनाइकन पास गर्न सकिँदैन भन्ने पनि लाग्न सक्छ। जसले बढी घोक्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ उहाँहरूलाई सूत्र नबनाइकन पास हुन सकिँदैन जस्तो लाग्छ। तर केही हदसम्म सूत्र बनाउन आवश्यक पनि हुन्छ। सबैमा सूत्र बनाएर अगाडि बढ्ने भन्दा सिलसिलेवार आउने जुन विषयहरू हुन्छन्, सिलसिलेवार मिलेर आउने विषयहरू जस्तै पूर्वदेखि पश्चिमको क्रममा मिलाउनुहोस्, त्यसै गरी सानोदेखि ठुलोको क्रममा मिलाउनुहोस् भन्ने किसिमका चाहिँ प्रश्नहरूमा सिलसिलेवार मिलेर आउने प्रश्नहरूमा र थोरै छन् भने 4-5 वटा 6-7 वटा सम्म छन् भने त्यसलाई चाहिँ हामी सूत्र बनाएर चाहिँ अध्ययन गर्न सक्छौँ। र सबैको लागि हामीले सूत्र बनाइरहनुपर्छ जस्तो लाग्दैन, किनभने त्यसले तपाईँको टाइम वेस्ट गर्छ र सबै सूत्रहरू फ्रुटफुल नहुन पनि सक्छन्। त्यसर्थमा सूत्र भनेको, सूत्र र मन्त्र भनेको एकदम छोटो हुनुपर्छ, एकदम सरल सजिलो हुनुपर्छ, आफूले बुझ्ने किसिमले बनाउनुपर्छ। र अर्को प्रश्न हुन्छ दैनिक कति घन्टा पढ्ने भन्ने, हैन, दैनिक कति घन्टा पढ्ने। अब यो चाहिँ व्यक्तिमा भर पर्छ, हैन, कस्तो किसिमको उसको नेचर छ, उसले पढेका कुराहरूलाई कति सम्झिन्छ, ऊ कति फ्री भएर पढ्दैछ, उसको पढाइप्रतिको लगाव झुकाव कस्तो छ, ती कुराहरूले चाहिँ दैनिक कति घन्टा पढ्ने भन्ने निर्धारण गर्छ। तपाईँहरूलाई पर्याप्त समय छ, अझै 3-4 महिना बाँकी छ भने दैनिक 3-4 घन्टा पढ्नुहोस् र एक्जाम नजिकै जाँदा त्यो रेसियोलाई चाहिँ बढाउँदै बढाउँदै 8-10 घन्टासम्म दिनमा पढ्न सक्नुहुन्छ। त्यस कारणले यो भनेको खासै ठुलो जिज्ञासा हो जस्तो लाग्दैन। तपाईँको समय अनुकूल समय छ भने सकेसम्म बढी पढ्ने प्रयास गर्नुहोस्। ती पढेका कुराहरूलाई अलिकति भेरिफाई गर्ने, त्यसलाई चाहिँ सम्झिने, त्यसलाई चाहिँ लेख्ने तरिकाले प्र्याक्टिस गर्ने भन्ने हिसाबले चाहिँ तयारी गर्नुहोस्। र दैनिक अहिले नर्मल अवस्थामा दैनिक 3 देखि 4 घन्टा चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ र पढ्नै पर्छ 3-4 घन्टा दिनमा। र अर्को कुरा के छ भन्दा कहिलेकाहीँ एउटा अर्को समस्या पनि सिर्जना हुन्छ, सामान्य ज्ञानको तयारी कसरी गर्ने भन्ने, हैन। यसले धेरै विद्यार्थीहरूलाई चाहिँ टेन्सनको कारक बनेको हुन्छ सामान्य ज्ञान, किनभने यसको दायरा एकदम बृहत छ, धेरै कुराहरू जहाँसुकैबाट सोध्न सक्ने, हैन, विगतको पनि लोकसेवा आयोगले सोधेको अभ्यासहरू छ, विगतको ट्रेन्डलाई पनि हेर्ने हो भने यसको दायरा एकदम व्यापक भएको कारणले गर्दाखेरि अब सामान्य ज्ञानको तयारी कसरी गर्ने भन्ने तपाईँहरूलाई त्यस्तो किसिमको लागेको हुनसक्छ। सामान्य ज्ञानको तयारी गर्दाखेरि मूलत तिनवटा उपायहरू हुन्छन्, तिनवटा विधिहरू हुन्छन् जस्तो लाग्छ मलाई। एउटा सामान्यीकरण भन्छ, जसलाई जेनरलाइजेसन, अर्थात् एक ठाउँमा पढेको कुराहरू त्यस्तै सन्दर्भ मिल्ने अर्को ठाउँमा लगेर जोड्ने, यसलाई सामान्यीकरण भनेर भन्छ। जस्तै उदाहरणको लागि राष्ट्रिय कफी दिवस मङ्सिर 1 मा मनाइन्छ भने कफीसँग मिल्दोजुल्दो चिया दिवस पनि नेपालमा मनाइन्छ। हो, यो राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ भनेर त्यसरी सामान्यीकरण गरेर लग्ने र त्यसलाई चाहिँ कतै लगेर जोड्ने, त्यसलाई चाहिँ हामी सामान्यीकरण मेथड भन्छौँ। राष्ट्रिय चिया दिवस वैशाख 15 गते मनाइन्छ, यहाँहरूलाई जानकारी भएको हुनुपर्छ। अर्को हुन्छ एउटा ग्रुपिङ मेथड भन्छ, जसलाई ग्रुपिङ विधि भन्छ। अर्थात् यो भनेको कस्तो हो भने उस्तै उस्तै कुराहरूलाई एक ठाउँमा ग्रुपिङ गरेर राख्ने। मैले दिवसको कुराहरू यहाँहरूलाई गरेँ, जस्तै चिया दिवस, कफी दिवसका कुराहरू गरिरहँदाखेरि अरू त्यस्ता दिवसहरू के के हुन सक्छन्, जस्तो वैशाख 15 गते हामीले राष्ट्रिय चिया दिवस मनाइन्छ भने अरू 15 गते जस्तो जेठ 15 गते, असार 15 गते, हैन, साउन भदौ 15 गते कुन कुन दिवसहरू मनाइन्छ भनेर त्यसरी एउटा ग्रुपिङ गर्ने। जस्तो 15-15 गते मनाइने दिवसहरू तपाईँको टाइटल त्यो हुनसक्छ। वैशाख 15 गते चिया दिवस मनाइन्छ, हैन, जेठ 15 गते गणतन्त्र दिवस मनाइएला, त्यसै गरी असार 15 गते धान दिवसहरू मनाइन्छ, र त्यसै गरी भदौ 15 गते पुस्तकालय दिवस मनाइन्छ। अन्य 15 गते भनेको तपाईँको फागुनको 15 गते मगर दिवस मनाइन्छ, स्वास्थ्य सेवा दिवस मनाइन्छ। यसरी चाहिँ अब त्यो ग्रुपिङ गर्ने एउटा ग्रुपिङ मेथड भयो। र अर्को मेथड हुन्छ गहन अध्ययन गर्ने मेथड हुन्छ, गहिराइमा जाने गहन अध्ययनको मेथड हुन्छ। यस मेथडले चाहिँ के भन्छ भन्दा यस मेथडमा चाहिँ तपाईँ कुनै कुराको गहिराइसम्म पुग्न सक्नुपर्छ। जस्तै अब उदाहरणको लागि अहिले नेपालमा स्थानीय तहको कुराहरू चर्चा चलेको हुनसक्छ। त्यो स्थानीय तहहरूमा नेपालमा जम्मा कति स्थानीय तहहरू छन्, त्यसमध्ये गाउँपालिका कति, नगरपालिका कति, हैन, ठुलो गाउँपालिका कुन, ठुलो नगरपालिका कुन, सानो गाउँपालिका कुन, सानो नगरपालिका कुन लगायतका नगरपालिकासँग सम्बन्धित यावत प्रश्नहरू तपाईँले चाहिँ गाउँपालिका, नगरपालिका, स्थानीय तहसँग सम्बन्धित यावत प्रश्नहरू तपाईँले गहिराइमा गएर अध्ययन गर्न सक्नुपर्छ। हो, यो मेथडबाट तपाईँले जीके पढ्नुभयो भने तपाईँको सोच्ने जुन हुन्छ दायरा पनि बढ्छ र तपाईँले धेरै कुराहरू सम्झिन सक्नुहुन्छ, तपाईँको पढाइ भनेको सार्थक हुन सक्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अन्य आइक्यूको तयारी पनि हामी यो सँगै जोडेर आउने विषय भनेको आइक्यूको तयारी कसरी गर्ने, हैन, यो पनि एउटा महत्त्वपूर्ण विषय हो। आइक्यू भनेको अलिकति टेक्निकल छ र त्यसका लागि चाहिँ केही पुस्तकहरू छन्, जस्तो ती पुस्तकहरूलाई तपाईँले रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। आरएस अग्रवालको पुस्तक छ, राकेश यादवको पुस्तक छ, त्यसलाई चाहिँ भनौँ न मेन बुकको रूपमा लिएर तयारी गर्न सक्नुहुन्छ। र अर्को तपाईँ वेबसाइटमा गएर विभिन्न किसिमका वेबसाइटहरूमा गएर पनि त्यसलाई चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। मैले यहाँ पुस्तक राइटरको नाम भने आरएस अग्रवाल, राकेश यादव, त्यसै गरी India Bix, INDIA India BIX Bix.com र एडुगुक EDUGOOG edugoog.com हो। यी दुईटा तलका वेबसाइटहरू हुन् र माथिका यी राइटरहरूका नामहरू हुन्। यी दुईटालाई चाहिँ तपाईँले फलो गरेर तपाईँको आफ्नो आइक्यूको क्षमता बढाउन सक्नुहुन्छ। आइक्यू भनेको प्र्याक्टिसमा, यो पनि प्र्याक्टिसमा जति बढी तपाईँले प्र्याक्टिस गर्नुभयो, जति बढी चाहिँ भनौँ अभ्यास गर्नुभयो र त्यसलाई चाहिँ बढीभन्दा बढी समय दिनुभयो भने त्यो तपाईँहरूलाई त्यति गाह्रो सब्जेक्टको रूपमा रहन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा ध्यान दिनुहोला। आइक्यूको तयारी गर्दाखेरि पनि यी पक्षहरूमा ध्यान दिनुहोला। र त्यसै गरी अर्को भनौँ न पाठकहरूलाई एकदमै पिरोल्ने, एकदमै पोल्ने प्रश्न अर्थात् जिज्ञासा के हो भने यी सबै कुराहरूको तयारी त हामी गर्छौँ, आइक्यू पनि मेरो राम्रो छ, जीके पनि मेरो राम्रो छ, तर त्यो सँगै जोडेर आउने जुन रिटर्न पेपर छ, लिखित पत्रको तयारी कसरी गर्ने भन्ने यो पनि एउटा ठुलो भनौँ न प्रश्नको रूपमा उभिएको हुन्छ पाठकहरू सामु। लिखित प्रश्न जुन लिखित पत्र हुन्छ त्यो पत्रको लागि सबैभन्दा पहिले तपाईँलाई चाहिने भनेको त्यसको लागि नलेज। दोस्रो के गर्छ भन्दाखेरि त्यसले तपाईँलाई टाइम म्यानेज गर्न सहयोग गर्छ। हो, इक्जाममा टाइम चाहिने भनेको यिन दुईटा कुराहरू हुन्। तपाईँले टाइम म्यानेज गर्न सक्नुभयो र एउटा सही तरिकाले लेख्न सक्नुभयो भने तपाईँ पास हुनुहुन्छ। र यसको लागि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा शब्दावलीका कुराहरू आउँछन्, नयाँ नयाँ टर्मिनोलोजीहरू आइरहेको हुन्छ, त्यो शब्दावलीको प्रयोग गर्न हैन, नयाँ टर्मिनोलोजीहरूको र त्यो टपिकसँग सम्बन्धित टर्मिनोलोजीलाई प्रयोग गर्न नबिर्सिनु होला। र यी कुराहरूमा तपाईँले ध्यान दिनुभयो अलिकति नलेजलाई वाइडन गर्नका लागि थुप्रै रिफरेन्स म्याटरहरू हेर्नुभयो र त्यसलाई चाहिँ दैनिक रूपमा प्र्याक्टिस गर्नुभयो र विभिन्न शब्दावलीको प्रयोग गरेर त्यसलाई चाहिँ दैनिक रूपमा लेख्न थाल्नुभयो, अभ्यास गर्न थाल्नुभयो भने त्यसले चाहिँ तपाईँलाई धेरै नै सहज गर्छ। र लेखाइ भनेको कस्तो हुनुपर्छ भन्दा एकदम सिम्पल हुनुपर्छ। लेखा एकदम साधारण हुनुपर्छ, नबुझ्ने खालको धेरै पाठकहरूले मैले देखेको छु एकदम नबुझ्ने अलिक फरक खालले लेख्नुहुन्छ, त्योभन्दा पनि सिम्पल्ली सरल बगेको लेखाइ तपाईँले चाहिँ लेख्नुभयो भने त्यसले फाइदा गर्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दा तपाईँको आइक्यूको हामीले यहाँ चर्चा गऱ्यौँ, लिखितको चर्चा गऱ्यौँ, सामान्य ज्ञानको चर्चा गऱ्यौँ। त्यस सँगसँगै आउने अर्को विषय भनेको अब सकिन्छ त तयारी गर्न भन्ने पनि एउटा हुन्छ, हैन? सकिन्छ त पास गर्न भन्ने, हैन? यो एउटा बडो जिज्ञासा तपाईहरुलाई धेरैलाई हुन्छ। पक्कै पनि मैले धेरै मान्छेहरूलाई देखेको छु जसले निरन्तर रूपमा मेहनत गर्नुभएको छ, निरन्तर लागिरहनु भएको छ भने उहाँहरूले निरन्तर लागिरहने पाठकहरूले पक्कै पनि पास गर्नुभएको छ। र त्यसको लागि के चाहिन्छ त भन्दाखेरि कन्टिन्युटी र कन्सिस्टेन्सी, यी दुईटा कुरा चाहिँ अनिवार्य रूपमा चाहिन्छ। निरन्तरता चाहियो, नियमितता, निरन्तरता र नियमितता, यी दुईटा कुराहरू भएको खण्डमा निरन्तर तपाईँले पढ्नु पर्यो दैनिक रूपमा, हैन? म यति घन्टा पढ्छु भनेर भन्नु पर्यो र हरेक दिन नियमित भनेको हरेक दिन त्यो कुराहरूलाई पढ्ने, अध्ययन गर्ने गर्नु पर्यो। र त्यस कारणले गर्दाखेरि तपाईँले निरन्तरता दिनुभयो, नियमित रूपमा अध्ययन गर्नुभयो भने पक्कै पनि पास हुन सकिन्छ। तर खालि यहाँनिर प्रश्न के मात्र उठ्छ भन्दा इभन त्यही वर्ष हो कि अर्को वर्ष भन्ने हो। र तपाईँले मलाई चाहिँ मेरो चाहिँ के पनि मान्यता हो भने लोकसेवाको तयारी गर्ने क्रममा एकैचोटिमा पास भइन्छ भन्ने छैन, तर अर्को पक्षबाट हेर्दाखेरि दुईचोटि लगाउनुपर्छ भन्ने पनि छैन। तपाईँले राम्रो तयारी गर्नुभयो भने यसै पटकमा पास गर्न सक्नुहुन्छ। तपाईँहरूलाई एकदम त्यसको लागि शुभकामना पनि छ। र अर्को दशौँ एकदमै ठुलो जिज्ञासा भनौँ न यो सबै पाठकलाई चाहिँ हरेक क्षण पल पल चाहिँ पोलिरहने एउटा जिज्ञासा के हो भन्दा पढेको कुरा बिर्सिने हो। पढेको बिर्सिन्छ, त्यो बिर्सिन कसरी रोक्ने, हैन? बिर्सिन कसरी रोक्ने भन्ने यो सबैभन्दा ठुलो र सबैभन्दा जटिल प्रश्न हो। सबैलाई चाहिँ म पढ्छु तर त्यो बिर्सिन्छु, त्यस कारणले गर्दाखेरि मैले राम्रो तयारी गर्न सकिनँ भन्ने धेरैको भनौँ न मानसिकतामा त्यो देखेको छु मैले। त्यस कारणले गर्दाखेरि अब यो पढेको बिर्सिनलाई रोक्ने भनेको रिपिटेसन हो। यसको एउटै मात्र उपाय छ, रिपिटेसन। रिपिटेसन एउटा हो, हैन? तपाईँ जति बढी दोहोऱ्याउनुहुन्छ, तपाईँहरूमध्ये नाम त पक्कै पनि कसैले बिर्सिनुहुन्न होला आफ्नो, किनभने त्यसलाई हामी दैनिक रूपमा रिभाइज गरिरहेका हुन्छौँ, हैन? दैनिक रूपमा कसैलाई चाहिँ आफ्नो नाम भनिरहेका हुन्छौँ। हाम्रो सानो नानी बाबु हुँदैदेखि नै हामीलाई त्यो नाम भन्न सिकाइएको हुन्छ। हामी नाम चाहिँ हजारौँ पटक त्यो नाम आफ्नो भनिसकेको कारणले गर्दाखेरि हामी नबिर्सिने हो। त्यस कारणले पढेका कुराहरूलाई पनि नबिर्सिनका लागि त्यसलाई रिपिट गर्नुपर्छ। हजारौँचोटि रिपिट गर्न नसक्नु होला, तर तपाईँले पढेका कुराहरूलाई बिर्सिन लागेको अवस्था आयो भने फेरि त्यसलाई चाहिँ एकचोटि रिकल गर्नुभयो भने यो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। यति मैले चाहिँ यो सेसनमा यहाँहरूलाई राखेँ। भनौँ न यी 10वटा जिज्ञासाहरू एउटा पाठकको सामुमा आउँछन् र यी चुनौतीका रूपमा आउँछन्। यिनलाई चाहिँ हामीले ट्याकल गर्न सक्यौँ भने लोकसेवा आयोगको कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हामी सफल हुन सक्छौँ जस्तो मेरो व्यक्तिगत अनुभव र भनौँ अरूको अनुभव सुन्दाखेरि पनि मैले ती कुराहरू अनुभव गरेको छु। र त्यसका साथसाथै अब यसको लागि के गर्ने त, यी समस्याहरूसँग जुझ्नका लागि के कुराहरू त मैले बताइसकेको छु। र त्यसको लागि खास गरी अवलम्बन गर्नुपर्ने रणनीतिहरू के हुन् त भन्दा पहिलो काम हामीले गर्नु पर्यो, पढाइ जुन छ त्यो पढाइलाई प्रेसरको रूपमा लिनु भएन, त्यसलाई इन्जोय गर्नु पर्यो। अर्थात् हामीले पढ्दाखेरिका जति पनि विषयवस्तुहरू हुन्छन् त्यसलाई चाहिँ इन्जोय गर्ने, नम्बर 1 इन्जोय गर्ने है। एकदम प्रेसरमा पढ्ने होइन, तपाईँ जे कुराहरू पढ्दै हुनुहुन्छ सिक्दैछु, म जान्दैछु भन्ने हिसाबले लिनु पर्यो। यो इतिहास चाहिँ किन राखेको होला जिकेमा, त्यसै गरी सामाजिक सांस्कृतिक अवस्था किन राखेको होला, लिखित पत्र यत्रो लामो प्रश्नहरू किन सोध्ने गरेको होला, छोटो छोटो सोधिएको भए पनि हुन्थ्यो भने त्यस्ता किसिमका तनावहरू नलिनुहोस्। ती समस्या होइन, ती सबैलाई बराबर हुन्छन् र सबैका लागि चाहिँ ती टाउको दुखाइको विषय नै हुन्छ। त्यस कारणले तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कामलाई इन्जोय गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। त्यस कारणले पढाइलाई इन्जोय गर्नुहोस्। जति तपाईँलाई गाह्रो विषय लाग्यो त्यसलाई झन् बढी इन्जोय गरेर झन् बढी सिक्ने हिसाबले जानुहोस्। र अर्को दोस्रोमा चाहिँ एक्टिभ रिडर बन्नुहोस् भन्छु म चाहिँ। एक्टिभ रिडर भनेको प्यासिभ भएर हामीले काम गऱ्यौँ भने त्यसको नतिजा राम्रो हुँदैन। त्यस कारणले एक्टिभ, जसरी तपाईँ एउटा मोटरसाइकल हाँक्नुहुन्छ, मोटरसाइकल अथवा स्कुटर गाडी हाँक्नुहुन्छ, त्यतिखेर तपाईँ एकदम एक्टिभ हुनुहुन्छ। तपाईँको हरेक इन्द्रियले काम गरिरहेका हुन्छन्, आँखादेखि लिएर कानदेखि लिएर हैन, तपाईँको सेन्स सबै कुराहरूले चाहिँ काम गरिरहेको अवस्था हुन्छ। किनभने तपाईँलाई एक्सिडेन्टसँग भनौँ न एक्सिडेन्ट गर्नु छैन, एक्सिडेन्टबाट बच्नु छ। बाटोमा कसैले बोलाइरहेको पनि देख्नुहुन्छ, कसैले पछाडिबाट बोलाइरहेको देख्नुहुन्छ, तपाईँको फोन बजिरहेको तपाईँ थाहा पाउनुहुन्छ, भनौँ न कसैले बाटो क्रस गरिरहेको छ, कसैले साइड लाइट दिइरहेको छ, एभ्रिथिङ तपाईँ चाहिँ वाच गर्नुहुन्छ हैन त, किनकि तपाईँ एक्टिभ हुनुहुन्छ। हो, पढाइमा पनि त्यो कुराहरू लागू गर्नुहोस्। तपाईँ सबै कुराहरू भनौँ न यो पाठ म यो सिक्दैछु, यो मेरो परीक्षाको लागि चाहिँ फ्रुटफुल हुन्छ, यसबाट मैले यहाँ चाहिँ अब पास गर्नुपर्नेछ भनेर तपाईँको आँखा भनौँ नाकदेखि लिएर दिमाग सबै कुराहरू चाहिँ एकदम खुलस्त भएर पढ्नुभयो भने तपाईँले सम्झिन सजिलो हुन्छ, राम्रो हुन्छ। अर्को चाहिँ डिसिप्लिनको कुराहरू आउँछ हैन। तपाईँले चाहिँ डिसिप्लिनमा बस्नु, सबैभन्दा ठुलो कुरा चाहिँ डिसिप्लिनमा बस्नु हो। मैले अघि पनि तपाईँलाई यसको जिज्ञासाको सन्दर्भमा भनेको थिएँ, नियमितता र निरन्तरताको कुरो। नियमित रूपमा तपाईँ चाहिँ काम गर्नु र निरन्तरता दिनु भनेको त्यो नै वास्तवमा डिसिप्लिन हो। तपाईँ हरेक दिन म 4 घन्टा पढ्छु, अर्थात् हरेक दिन म बिहान 4 बजे उठेर 7 बजीसम्म पढ्छु, म टाइम पास हुने कामहरू गर्ने छैन, मेरो फोकस चाहिँ पढाइमा मात्र हुनेछ भनेर तपाईँले सोच्नुभयो भने त्यो नै डिसिप्लिन हो र त्यसले तपाईँलाई सफलतातर्फ डोर्याउँछ। अर्को भनेको चौथो नम्बरमा तपाईँले बिर्सिन नहुने र गर्ने पर्ने कुराहरू के हो भने इग्नोर जुन गरिन्छ, यो इग्नोर चाहिँ कहिले पनि नगर्नुहोस्। अथवा सानो सानो कुरा छ, यसलाई चाहिँ यो परीक्षामा सोध्दैन होला भनेर इग्नोर नगर्नुहोस्। विगतका लोकसेवा आयोगले सोधेका प्रश्नहरू हेर्नुभयो भने भनौँ न कसैले डोनाल्ड ट्रम्पले कुनै बेला गरेको एउटा ट्विटलाई पनि त्यहाँ प्रश्न बनाएर सोधिएको छ, अथवा ट्विटर पनि त्यति इम्पोर्टेन्ट रहेछ। हामी ट्विटर भनेर चाहिँ भनौँ न इग्नोर गर्छौँ अथवा के गर्छौँ, हो त्यो कुराहरूलाई चाहिँ इग्नोर नगर्नु होला। तपाईँले जे अगाडि देख्नुभयो त्यसलाई चाहिँ लोकसेवाको पोइन्ट अफ भ्यूबाट हेरेर चाहिँ अध्ययन गर्नुहोला, त्यो भन्न चाहन्छु। र यससँगै जोडेर आउने भनेको टाइम म्यानेज हो। तपाईँले दिन दैनिक सबैलाई चाहिँ 24 घन्टा नै उपलब्ध हुन्छ। यो 24 घन्टाको म्यानेजमेन्ट कसरी गर्ने भन्ने यो नै वास्तवमा चुनौती हो। तपाईँले जुन प्रश्नको जुन पेपरको बढी आवश्यकता छ, जेमा तपाईँले बढी कमजोरी अनुभव गर्नुभएको छ, त्यो कमजोरी अनुभव गर्नुभएको ठाउँमा पक्कै पनि तपाईँले टाइम बढी दिनुहोला। त्यसलाई चाहिँ परीक्षामा कसरी टाइम म्यानेज गर्ने, एउटा प्रश्नलाई चाहिँ जिकेको प्रश्नलाई 53 सेकेन्ड तपाईँले दिनुहुन्छ भने लिखित प्रश्नलाई अब त्यो प्रश्नको मार्क्स अनुसार 7 मिनटदेखि 17 मिनटसम्म तपाईँले दिन सक्नुहुन्छ। हो, त्यो कुराहरू अहिलेदेखि नै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई परीक्षाको अवधिमा यो टाइम म्यानेज गर्न गाह्रो हुने छैन। त्यस कारणले आफ्नो व्यक्तिगत टाइम, तपाईँको पढाइको टाइम सबै कुराहरूलाई चाहिँ म्यानेज गर्नुहोला। छैठौँ भनेको ब्याकअप नोट बनाउनुहोस् भन्छु म चाहिँ। तपाईँले एउटा नोट बनाउनुहोस्। नोट भनेको कस्तो भने ब्याकअपको रूपमा त्यसले काम गरोस्, पुस्तकमा नभएका कुराहरू त्यसमा राख्ने अथवा नयाँ कुराहरू त्यसमा राख्ने, अथवा तपाईँले फर्मुलाहरू बनाउनु भएको छ भने त्यो आफ्नो नोटमा राख्ने, त्यसरी चाहिँ त्यसलाई ब्याकअप नोटको रूपमा अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र त्यसै गरी अर्को भनेको योसँगै जोडेर आउने अर्को महत्त्वपूर्ण कुरा के हो भने ग्रुप स्टडी गर्नुहुन्छ, त्यसको लागि ब्याकअप नोट जस्तै सपोर्ट ग्रुप पनि बनाउनुहोस् है। सपोर्ट ग्रुप बनाउनु भयो भने तपाईँलाई चाहिँ कुनै बेलाको सपोर्टको आवश्यकता परेको खण्डमा त्यो तपाईँको अर्को ग्रुपले सहयोग गर्छ। ग्रुप धेरै ठुलो नबनाउनुहोस्, 2 देखि 3 जनाको एउटा कोर ग्रुप बनाएर चाहिँ अध्ययन गर्नुहोस्। त्यसले गर्दाखेरि त्यो ग्रुप स्टडी गर्दाखेरि धेरै फाइदा हुन्छ। फाइदा भएको मैले देखेको छु, पाएको छु र मैले आफैले पनि तयारी गर्ने क्रममा यसरी ग्रुप स्टडी नै गरेर तयारी गरेको अवस्था पनि हो। र यो सँगै ओल्ड क्वेसन्सहरू जुन हुन्छन्, ओल्ड क्वेसन्सहरू हैन, यी क्वेसन्सहरूलाई चाहिँ पुराना प्रश्नपत्रहरूलाई चाहिँ सल्भ गर्नु होला, ताकि त्यसले दुईटा फाइदा गर्छ। एउटा पुराना प्रश्नहरू कसरी सोधिने रहेछन्, के के प्रश्नहरू सोधिरहेका रहेछन् भन्ने कुराहरूको एउटा ट्रेन्ड देखिन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि त्यो प्रश्नसँग तपाईँले जुझ्न सक्ने कसरी अथवा टाइम म्यानेज कसरी गर्ने भन्ने कुराहरूमा तपाईँलाई चाहिँ यसले सहयोग गर्छ, यसले नलेजको दायरा बढाउँछ र भनौँ न ट्रेन्डको यसले एनालाइज गर्न सघाउँछ। त्यो ट्रेन्ड तपाईँलाई थाहा हुने बित्तिकै तपाईँले एउटा भनौँ नयाँ चरणमा पुग्न सक्नुहुन्छ। र अर्को सुझाव भनौँ न यहाँहरूको लागि भनेको मेटेरियल कलेक्टको कुराहरू पनि योसँग जोडेर आउँछ हैन। यो महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। मेटेरियल, तपाईँसँग भएका मेटेरियलहरू पनि कलेक्ट गर्नुहोस्। ती मेटेरियलहरू कलेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि अब कहाँबाट लिने भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। मैले अघि पनि तपाईँहरूलाई भने सुरुमै भनेको थिएँ, पाठ्यपुस्तकदेखि लिएर रिपोर्टदेखि लिएर भनौँ न त्यस्ता किसिमका डकुमेन्टहरू जो प्रकाशन हुन्छन् र निःशुल्क रूपमा उपलब्ध हुन्छन्, ती तपाईँले चाहिँ कलेक्सन गरेर त्यसलाई अध्ययन गर्नुभयो भने त्यसलाई चाहिँ सहयोग पुग्छ तपाईँलाई। र अर्को भनेको लिङ्किङ गर्ने कुराहरू तपाईँले केही कुराहरू पढ्नुहुन्छ भने त्यो आफ्नो टपिकसँग कहाँ मिल्छ, कहाँनिर मिल्छ, त्यसलाई लिङ्क गरेर अध्ययन गर्नुहोला। त्यो नै महत्त्वपूर्ण कुरा हो। तपाईँले पढ्ने चिजहरूसँग र तपाईँको सिलेबससँग त्यसको कहाँनिर टाइअप हुन्छ हैन, ती कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुहोला भन्न चाहन्छु। र मैले चाहिँ खास गरी आजको यो सेसनमा लोकसेवाको तयारी गर्ने क्रममा जिज्ञासाहरू के के रहन सक्छन्, 10वटा जिज्ञासाहरू मैले उल्लेख गरेँ र त्यसगरी यी सुझावहरू मैले यहाँहरूलाई दिएँ। यी सुझावहरू मैले व्यक्तिगत अनुभवका आधारमा प्राप्त गरेको र अरूका भनाइहरू सुन्दा, अरूका अनुभवहरू सुन्दा पनि कलेक्ट गरेको हुँ र यी कुराहरूलाई तपाईँले जीवनमा लागू गर्न सक्नुभयो, अझ तयारीको क्रममा एकदम हुबहु लागू गर्न सक्नुभयो भने पक्कै पनि तपाईँको पढाइको लेभल वाइड हुनुहुनेछ। तपाईँ जताततै नाम निकाल्नको लागि सफल हुनुहुनेछ। एक ठाउँमा पढेको कुराहरू अर्को ठाउँमा काम लाग्छ नै। त्यस कारणले यसो नसोच्नु होला कि मैले यो कुरा पढेर बिग्रिन्छ अथवा तपाईँको टाइम लस हुन्छ भनेर नसोच्नु होला। बढी अध्ययनशील हुनुहोस्, बढी पढ्नुहोस्। तपाईँहरूलाई एकदम शुभकामना पनि छ। र यो च्यानललाई फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। छेउमा रहेको बेल आइकन क्लिक गर्नुहोस्, बटनलाई दबाउनुहोस् ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँ कहाँ पुग्न सकोस्। र यस्ता किसिमका भिडियोहरूलाई तपाईँलाई इनर्जाइज गर्ने, मोटिभेट गर्ने क्लासको रूपमा लिनुहोस्। हस्, धन्यवाद, नमस्कार।